कार्यक्रममा चाहिँ यसै सामाजिक कामहरूमा बढी सुरुवात गर्ने र यो अभियानले अब पार्टीलाई कसरी रूपान्तरण गर्ने, अगाडि लाँदाखेरि हुन्छ। एकजना काउन्सिलिङ पनि राम्रो गरेन।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
नमस्कार, म सुरेश राई हो। अहिले माओवादी केन्द्रले 3 महिने केन्द्रीय अभियान सञ्चालन गरिरहेको छ। भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेर सबै केन्द्रीय सदस्यहरू, केन्द्रीय पदाधिकारीहरू अन्तर प्रदेश र अन्तर जिल्ला को गाउँ नगरपालिकाको वडाहरूमा पार्टी सुदृढीकरण गर्ने अभियान स्वरूप यो 3 महिने अभियान सञ्चालन भइराखेको छ। र म उदयपुर हो, उदयपुर निवासी हो। म पार्टीको केन्द्रीय सदस्य हो र म केन्द्रीय सदस्य भएपछि म अन्तर जिल्ला सुनसरी आइपुगेको छु र सुनसरीको यो इटहरी उपमहानगरपालिकाको म अभियान संयोजक हो। हामीले यहाँको प्रदेश सदस्यहरूलाई अन्तरपालिका यसै गरी यस्तै अभियानमा परिचालन गरेका छौँ र हामी अहिले यो इटहरी उपमहानगरपालिकाको 20वटा वडामा विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ। यहाँ निशुल्क सुगर परीक्षण र यसको लगत्तै हामी सरसफाइहरू गर्नेछौँ यो वडामा। त्यसै गरी 1 नम्बर वडामा पनि यस्तै प्रकारको चाहिँ कार्यक्रमहरू भइराखेका छ। 2 नम्बर वडामा, 3मा, 4मा निशुल्क चाहिँ विशेषज्ञ चाहिँ स्वास्थ्य शिविर चलिराखेका छ बिहान 7 बजेदेखि। 7मा पनि आयुर्वेदिक चाहिँ निशुल्क स्वास्थ्य शिविर चलिराखेका छ। 8 नम्बरमा अन्तर्क्रिया र एवं रीतले 20वटा वडामा विभिन्न कार्यक्रम गरेर यो अभियान आज उद्घाटन हुँदैछ र हाम्रो पार्टीको अध्यक्ष र सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डले बिहान 9 बजे उद्घाटन मन्तव्य लाइभ दिनुहुँदैछ। विभिन्न टेलिभिजन मार्फत, फेसबुक लाइभ मार्फत, युट्युब, ट्विट सबै मार्फत, जुम मार्फत चाहिँ अब लाइभ उहाँले चाहिँ उद्घाटन मन्तव्य दिनुहुँदैछ। त्यसै गरी दिउँसो 1 बजे पनि उहाँले उद्घाटन मन्तव्य दिनुहुँदैछ र आज देशैभरि 6743वटा वडामा माओवादी केन्द्रको यो 3 महिने अभियान उद्घाटन भइराखेको छ र त्यो 6743 मध्ये यो इटहरी उपमहानगरपालिकाको 6 नम्बर वडामा सबैभन्दा पहिला आज हामीले यो निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेर उद्घाटन गरेका छौँ।
परीक्षण गरेर जानुहोस्।
म नेकपा माओवादी केन्द्रको इटहरीको उपमहानगरको प्रथम उपाध्यक्ष ज्ञान किराँती र अहिले म चाहिँ नेकपा माओवादी केन्द्र
नेकपा माओवादी केन्द्र इटहरी उपमहानगरपालिका वडा नम्बर 6 द्वारा आयोजित निशुल्क सुगर परीक्षण कार्यक्रममा सहभागी हुनुहोस्।
घर घरमा जनजनमा माओवादी केन्द्र नेकपा माओवादी केन्द्र 3 महिने चाहिँ रूपान्तरण अभियानको क्रममा म इटहरी वार्ड नम्बर 6 माओवादी केन्द्रको चाहिँ अहिले संयोजक भएर आएको छु, जसको लागि हामीले यहाँ चाहिँ आज जनताहरूले केही राहत पाओस् सुविधा भनेको हाम्रो चाहिँ 6 नम्बर वडा पार्टीको तर्फबाट आज विशेष हामीले चाहिँ सुगर निशुल्क सुगर परीक्षणको लागि कार्यक्रम राखेका छौँ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यसमा केही अब हाम्रा चाहिँ अहिले इटहरीमा सुगर र प्रेसर बढ्दै गएको चाहिँ यो सहर बजारमा अहिले गर्दै गर्दै यो पनि एउटा जनताको लागि एउटा सामान्य जागरण अभियान सँगसँगै अब राम्रो कामको लागि हामीले सुरुवात गरेका छौँ। यो कार्यक्रम किन भन्दाखेरि माओवादीहरू पनि विगतको माओवादी जस्तो छैन, अहिले अलिकति परिस्थिति अर्कै भइगएको, अलिकति अल्छी अलिकति हुँदै गएको र अरू पार्टी जस्तो नहोस् भन्ने हिसाबले हामीले चाहिँ यो जागरण अभियान रूपान्तरण आफैबाट भइकन सारा हिजो जनताले चाहिँ यो चाहिँ जनताको मनमा छिरेको पार्टी, जनताको भावनामा छिरेको पार्टी हो यो एउटा चाहिँ माओवादी केन्द्र, जो कि हिजो 10 वर्ष जनयुद्ध लडेर गणतन्त्र प्राप्त गर्ने ल्याउने पार्टी, सङ्घीयता ल्याउने, महिला, जनजाति, दलित, यो देशको एउटा अधिकार दिलाउने पार्टी एउटा आज दिनदिनै हाम्रो पार्टी, हामी पनि बिग्रियौँ होला, हामी पनि सुखमय सुख सय खोज्न जिन्दगी हाम्रो पनि सुखी जिन्दगी भइगएको हुनाले अझ रूपान्तरण गरी यो देशव्यापी अभियान चाहिँ किन भन्दाखेरि फेरि अहिले गणतन्त्र ल्याउने पनि यही पार्टी हो। अब अहिले चाहिँ देश भ्रष्टाचारले आक्रान्त लथालिङ्ग भइरहेको अवस्थामा यो चाहिँ एउटा हामीले माओवादी पार्टीले अहिले चाहिँ 32 सिट मात्र प्राप्त गरेको पार्टीले अहिले भ्रष्टाचारको अभियान सुचारू गरेर चाहिँ ठुल्ठुला माछाहरू पक्रिने क्रममा अब अगाडि बढिरहेको अवस्थामा तपाईँको यो फेरि यसलाई चाहिँ आगामी निर्वाचनमा अलिकति चाहिँ भनौँ जनतामा गइकन एउटा चाहिँ ठुलो पार्टी बहुमत ल्याएर भ्रष्टाचारलाई शून्यमा झारेर यहीँ छ लुटेका सम्पत्ति, भ्रष्टाचारीहरूले लुटेका सम्पत्ति चाहिँ पुनः चाहिँ तपाईँको यो जफत गरेर यो यहाँ सम्पत्ति यही खोसेर यहाँ चाहिँ नेपाल समृद्ध बनाउनको निम्ति र जनतालाई सुशासनको निम्ति हाम्रो पार्टीले राम्रा राम्रा कामहरू गरिरहेको अवस्थामा जनताले अब पनि महसुस गरून् र यो लोडसेडिङ मुक्त गराउने, 18 घन्टे लोडसेडिङ मुक्त गराउने पार्टी यी विभिन्न ठाउँमा चाहिँ सुशासनको हकमा राम्रो गर्दै गरेको पार्टीले पुनः हाम्रो चाहिँ यो फेरि आउँदो निर्वाचनमा चाहिँ हामीले सिट सङ्ख्या बढाएर ठुलो पार्टी बहुमत ल्याएर चाहिँ यो जनतालाई सुशासन दिने हिम्मत गर्ने पार्टी भनेको यही माओवादी केन्द्र हो। माओवादीलाई फेरि अब रूपान्तरण गरी यो चाहिँ देशैभरि आज चाहिँ वडा कार्यालयहरू चाहिँ आज भनौँ न उद्घाटन कार्यक्रम छ। कमरेड प्रचण्डको 1 बजे लाइभ कार्यक्रम छ। चाहिँ देशैभरिको चाहिँ वडाहरू आज चाहिँ कार्यालय उद्घाटन छ। इटहरीको पनि 20 वडाहरू आज उद्घाटन हुँदैछन् र यो 3 महिने अभियान चाहिँ हाम्रो केन्द्रबाट आउनुभएको छ। हिमाल सुरेश राई आउनुभएको छ। उहाँले 3 महिना अभियानपछि यो चाहिँ एउटा यथा सिस्टममा यो पार्टीलाई ढालेर पुनः हामी अगाडि बढेर जनताको मनमा फेरि हामी चाहिँ छिर्ने कोसिस गरिरहेछौँ भन्ने कुरा राख्छु। हस्त, धन्यवाद।
अध्यक्षज्यू हुनुहुन्छ पुनम थापाज्यू, हामीलाई भरपुर साथ सहयोग दिइरहनु भएको छ। यो चाहिँ वडा नम्बर 6 को आयोजनामा निशुल्क सुगर परीक्षण कार्यक्रम भइरहेको छ। तपाईँ पनि आफ्नो निशुल्क सुगर परीक्षणमा सहभागी हुन सक्नुहुनेछ अथवा निशुल्क सुगर परीक्षण कार्यक्रममा सहभागी।
पसिनै पसिना भयो।
यता तलतिर छौँ हामी, यहीँ छौँ। बाङ्गो भयो यो बिरुवा, बाङ्गो भयो। सानोमा जति सिधै रोप्नु भने मात्र बिरुवा सिधा हुन्छ। बाङ्गो रोप्नु भयो।
त्यसको अलिकति त्यो खनेर यसलाई अलिक खुला पारिदिउँ न वरिपरि। हो यो झारहरू ल।
झारहरू चाहिँ सबै खन्नु।
अनि यो किन उद्घाटन? यो फेरि किन उद्घाटन?
माननीयज्यूको हातबाट चाहिँ उद्घाटन भयो, हाम्रो पनि सफल भयो।